हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी पक्कै पनि यो ठाउँमा आएर अवलोकन गर्नुभएको थियो होला, जसले हावाबाट विद्युत निकाल्छु भनेर भन्नुभयो। सायद उहाँले यही सपना देख्नु हुनुभएको हुनसक्छ र हामी कमसेकम 10-15 किलोमिटर गाडीमा हिँड्दा पनि कन्याकुमारीबाट आउँदाखेरि यस्तै मात्र छ। उहाँको सपना पुरा भइदियोस्, पुरा भइदिएदेखि नेपाल र नेपालीले कहिल्यै पनि लोड सेडिङको समस्या भोग्नुपर्ने थिएन भन्ने जस्तो लाग्छ। कमसेकम 10-15 किलोमिटरसम्म नै यस्तै यस्तै पङ्खै पङ्खा पङ्खै पङ्खा राखिएका छन्, जसबाट कसरी हो विद्युत ऊर्जा उत्पादन हुन्छ। र हामीहरूले नेपालमा चाहेको पनि यही हो। यदि यो भइदिएदेखि नेपालमा विद्युत भएर लोड सेडिङ मुक्त हुने थियौँ हामी नेपाली जनता। उहाँको सपना साकार होस् भनेर भगवान् श्री रामेश्वरसँग म प्रार्थना गर्दछु, कन्याकुमारी मातासँग प्रार्थना गर्दछु।
बायोहरू यो आउँदैन नि, उतापट्टि आउँदैन।